The Lecture Series.
आजको मेरो टकको टाइटल चाहिँ Transformative Learning Agent for Sustainable Futures अनि फिक्सिङ the missing links भनेको छु। मैले यो किन फिक्सिङ the missing links भन्ने भन्दाखेरि खास गरी हाम्रो यो अक्सिडेन्टल लिट्रेचर भनेको वेस्टर्न लिट्रेचर, युरोसेन्ट्रिक लिट्रेचरमा केही केही कुराहरू मिसिङ छन्, जस्तो सेल्फको डाइमेन्सन मिसिङ छ र हाम्रो eastern wisdom tradition, Hindu, Buddhist, Jain र डिफ्रेन्ट एजियाटिक जुन इन्डिजिनियस कम्युनिटी छ, उसले भनिराखेको यो सिकाइलाई पश्चिमा साहित्यले, पश्चिमा रिसर्चले अलिक कम महत्त्व दिएको हो पहिलो समयमा र पछिल्लो समयमा अलिअलि महत्त्व त दिएको छ, तथापि त्यहाँ अझै पनि मिसिङ लिङ्क छन् भन्ने मलाई लाग्छ। हामीले सिकाइको इतिहास हेर्दाखेरि दुईवटा कन्ट्रडिक्सनबाट यो इतिहास सुरु हुन्छ। खास गरी पहिलो भनेको चाहिँ इन्डोजेनिक भ्यू, सिकाइ भनेको भित्री कुरा हो, रासनल हो, दिमागले मात्रै, मनले मात्रै अथवा माइन्डले मात्रै काम गर्छ, माइन्डको कुरा हो भनिन्थ्यो, एउटा मत त्यो हो, यो धेरै चाहिँ प्लेटोसँग सम्बन्धित छ। दोस्रो चाहिँ एक्सोजेनिक, जसलाई हामी एक्सटर्नल भनेर भन्छौँ, बाहिरी दुनियाँसँग सिकाइ सम्बन्धित छ, किनभने समाजसँग हामी इन्टरेक्सन गर्छौँ, होइन, अरू मान्छेले अब्जर्भ गर्छौँ, त्यसलाई हामी पछि मात्रै इन्टरनलाइज गर्छौँ। त्यसले सिकाइ कहाँबाट सुरु हुन्छ भन्ने प्रश्न हो यो मेरो लागि चाहिँ, भित्रबाट सुरु हुन्छ कि बाहिरबाट? यो ऐतिहासिक एउटा चाहिँ नि विरोधाभासबाट हाम्रो इतिहास सुरु हुन्छ सिकाइको। त यो दुईटालाई हेर्दा चाहिँ दुईटा सिकाइका सिद्धान्तहरू क्रमशः विकास हुँदै जान्छन्। एउटा सिकाइको सिद्धान्तले आन्तरिक कुरालाई बढी महत्त्व दिन्छ, इन्टरनल मेन्टल स्ट्रक्चरलाई बढी महत्त्व दिन्छ भने अर्कोले बाहिरी कुरालाई, पेरिफेरल, मेजरेबल, टेस्टेबल, परीक्षाको विकास यो बाहिरी कुरालाई ध्यान दिएर भयो, होइन। जस्तो हामी अहिले परीक्षा लिन्छौँ, ग्रेड दिन्छौँ, यो धेरै चाहिँ बाहिरी कुरा हो। तर internal mental network, internal cognitive structure जसलाई हामी भन्छौँ, संज्ञानात्मक हाम्रो संरचना जुन बन्छ भित्र ज्ञानको बारेमा, त्यो चाहिँ बडो विशद छ, व्यापक छ र बृहत छ। त्यसैको वरिपरि धेरै अरू सिद्धान्त पनि बनेका छन्। हामीले एकछिन पूर्वतिर फर्केर हेरौँ, पूर्व अथवा पश्चिम। एउटा महत्त्वपूर्ण विचार चाहिँ के छ त भन्दाखेरि यो कन्ट्राडिक्सनबाट हाम्रो इतिहास सुरु भएको छ। दुईवटा मत छन्, एउटा बाहिरी हो कि भित्री हो सिकाइ भन्ने मत छ भने अब हामीले यसलाई रिजल्भ गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा चाहिँ हामीले हेगेल भन्ने विद्वानको डायलेक्टिकल थिङ्किङ, भित्रको हो कि बाहिरको हो, भित्र र बाहिरको एउटा चाहिँ गठजोड हो भन्ने उनको मत छ। त्यस्तै गरी एडोर्नो भन्ने विद्वानले चाहिँ के भन्छन् त भन्दाखेरि यो बाहिरको हो भने सबै बाहिरको होइन, भित्रको भन्दा फेरि सबै भित्रको होइन। त्यसले उनको चाहिँ नेगेटिभ डायलेक्टिक्स भन्छौँ। अर्को इस्टर्नमा पनि नेगेटिभ दृष्टिकोणबाट नेगेटिभ डायलेक्टिक्सको कुरा हुन्छ, होइन, द्वन्द्ववादलाई अर्को चाहिँ त्यसलाई चाहिँ हामी नकारात्मक तर्क शास्त्रबाट प्रमाणित गर्न खोज्छौँ। जस्तो नेति नेतिको कुरा भयो, त्यस्तै गरेर बुद्धिज्ममा अनात्ताको कुरो जे छ त्यसलाई डिकन्स्ट्रक्ट गर्ने कुरो, जस्तो ब्राह्मणिक रिलिजनमा जे छ त्यसलाई डिकन्स्ट्रक्ट गर्ने कुरो चाहिँ बुद्धिज्ममा आउँछ भने हिन्दुइज्ममा पनि अब शङ्कराचार्यको नेति नेति भनेको लार्जली र उनले प्रयोग गरेका धेरै तर्कका सीमाहरू चाहिँ नि नकारात्मक छन् अथवा नकारात्मक तर्कबाट सुरु हुन्छ, निगेसनबाट सुरु हुन्छ, त्यसरी बुझौँ। अर्को एउटा पर्सपेक्टिभ छ पूर्वकै, त्यो भनेको चाहिँ इन्टेग्रल, त्यो चाहिँ इन्टिग्रेट गर्ने, समुच्चयमा काम गर्ने, होइन, बाहिरको मात्रै पनि होइन, भित्रको पनि होइन, दुइटैको गठजोड हो भन्ने चाहिँ यो चाहिँ इन्टेग्रल दृष्टिकोणको, यो दुइटैमा छ। त्यसैले यसलाई चाहिँ सिकाइ दुवै पक्षबाट जान्छ भनेर हामी भन्छौँ। यो इन्टरनल र एक्सटर्नलको इन्टरप्ले हो। बाहिर देखेको कुरो हामी इन्टरनलाइज गर्छौँ, भित्र आफूलाई लागेको कुरो हामी बाहिर खोज्छौँ। त यो इन्टरप्ले पछि हामी कहाँ जान्छौँ त भन्दाखेरि एउटा मात्रै way is not the way भन्छ। सिकाइको एउटा मात्रै तरिकाले वास्तवमा सिकाइ नै हुँदैन। त्यो चाहिँ थियोडोर एडोर्नो भन्ने विद्वानलाई हामीले मान्यौँ भने इन्टरनल हो सिकाइ भन्यो भने एक्सटर्नल नभई इन्टरनल हुँदै हुँदैन। त्यो इन्टरनलको कन्ट्राडिक्सन त्यहीँ सुरु हुन्छ। भित्र मात्रै त हुँदै हुँदैन नि, बाहिर हेर्नु पऱ्यो, आँखा दिएको छ हामीलाई, हामीलाई सेन्स अर्गन छ। त्यसो भएर बाहिरको मात्रै हो सिकाइ भन्यो भने पनि भित्र हुँदैन। त्यसैले के होइन, जस्तो के भित्रबाट मात्रै सम्भव छैन भन्ने कुराको खोजी गऱ्यो भने बाहिर पुग्छौँ, के बाहिरबाट मात्रै सम्भव छैन भन्यो भने भित्र पुग्छौँ। त्यसैले यहाँनिर हामीले एडोर्नो भन्ने, थियोडोर एडोर्नो भन्ने विद्वानको लाइनबाट अब अर्को चाहिँ पूर्वीय दर्शनमा दुईटै बुद्धिज्म र हिन्दुइज्ममा यसको डिफरेन्सेसमा म जान्न, यिनीहरूले के भन्छ भने दुईटै वेमा लिमिटेसन छ, बाहिरी वेमा नि लिमिटेसन छ, भित्री वेमा पनि लिमिटेसन छ। अथवा हामी सिकाइ भित्र हुन्छ मात्रै भन्यौँ भने त्यहाँ पनि लिमिटेसन छ।
होइन? र बाहिर छ दुनियाँ छ भने पनि त्यहाँ पनि लिमिटेसन छ। चाहे तपाईँ एम्प्टिनेसको कुरो, शून्यवादको कुरो बुद्धिज्मको गर्नुहुन्छ भने त्यसले दुइटैलाई लिमिटेसन देख्छ, संसारमा पनि लिमिटेसन छ र हाम्रो भित्रको चित्तमा पनि लिमिटेसन छ भन्छ। हिन्दुइजमको कुरा गर्नु हो भने त जगत पनि मिथ्या हो र हाम्रो भित्रको कुराले मात्रै पनि पुग्दैन, त्यसलाई हायर प्रिन्सिपलसँग जोड्नु पर्यो। त्यसैले जुन नेति नेति, डिपेन्डेन्ट कोअराइजेसन होइन, यो जुन कन्सेप्टहरू छन्, यी कन्सेप्टहरूले चाहिँ के भन्छन् भने one gives rise to the other, एउटा अर्कोसँग सम्बन्धित छ, असम्बन्धित भएर त सिकाइ हुँदै हुँदैन। त्यो हुँदा बाहिर र भित्र जोडिन्छन्, तिनीहरूका लिमिटेसन पनि छन् र सिकाइको अर्को जुन ढाँचा छ त्यो ढाँचा भनेको चाहिँ योभन्दा पनि बियोन्ड, भित्र र बाहिरको जुन द्वन्द्व छ त्यो द्वन्द्वमा हामी फस्नै हुँदैन, त्योभन्दा बाहिर निस्कनुपर्छ भन्ने यिनीहरूको इन्डिकेसन हो। त्यस्तै गरेर हामीले अब जब यो कुराकानी गर्छौँ, यो कुराकानी गर्दाखेरि मैले अघि पनि भने हिन्दुइजम र बुद्धिज्मका यो दुईवटा डाइमेन्सन छन्। हिन्दुइजमले यो पनि होइन त्यो पनि होइन भन्छ, भित्रको नि होइन बाहिरको नि होइन, त्योभन्दा बियोन्ड जाऊ भन्छ। भनेदेखि यो प्रत्युत्त समुत्पाद भन्ने चाहिँ बुद्धिज्मको विचार हो। त्यसले के भन्छ भने one gives rise to the other, एकअर्कामा सम्बन्धित छन्, भित्री बाहिरीसँग सम्बन्धित छ, बाहिरी भित्रीसँग सम्बन्धित छ। यो दुइटैको गठजोडमा त्यत्तिकै हामी हराउँछौँ, तर सिकाइ अझ फर्दर जाने हो भने त्योभन्दा बियोन्ड जानुपर्छ, जसलाई चाहिँ हामीले अब अघि पनि मैले भने प्रत्युत्त समुत्पाद अथवा डिपेन्डेन्ट कोअराइजिङ। अर्को चाहिँ यो इन्टेग्रल पर्सपेक्टिभ भन्ने जुन छ त्यसलाई चाहिँ हामी समुच्चयवाद भन्छौँ होला नेपालीमा। त्यो भनेको एउटा अब सजिलो कुरा, एउटा हातले मात्रै ताली बज्दैन भन्न खोजिएको। यसमा विभिन्न पक्षहरू हुन्छन्। जस्तो उदाहरण एनालोजी तपाईँले देख्न सक्नुहुन्छ होइन। एनालोजीमा चाहिँ हाम्रा देवी देवताहरू कोही काला छन्, कोही गोरा छन्, कोही मार्छन्, कोही जीवन दिन्छन् होइन। त्यो एनालोजीलाई युज गर्ने भने यो चाहिँ दुइटैको गठजोड हो। फेरि यो गठजोडमा के हुन्छ भने internal plus external is more than combination of internal and external. Endogenic and एक्सोजेनिकको combination चाहिँ it's more than the combination of both. त्यो सिनर्जी इफेक्ट पनि भनिन्छ। यो विचार चाहिँ तपाईँले शब्दार्थहरूमा पाउनुहुन्छ। जस्तो शिवको अर्थ चार पाँचवटा छ, चार पाँचवटा कन्ट्राडिक्ट्री छ। के हो भने शिव, अब शिवले के अरे तपाईँको मारण चाहिँ संहार गर्छन् मात्रै छैन, जन्माउँछन्, खेलाउँछन्, गर्छन् अनि संहार गर्छन्। त तपाईँले चाहिँ डिक्सनरी, संस्कृत डिक्सनरीलाई, पुरानो संस्कृत डिक्सनरीलाई हेर्नुभयो भने त्यो एउटै शब्दलाई विभिन्न ढङ्गले गएको देखिन्छ। त्यो भनेको चाहिँ के त भन्दाखेरि अब त्यो कुनै पनि शब्दमा दुई तिनवटा पक्षहरू मिलेर एउटा समुच्चयको रूपमा विकास भएको हुन्छ। सिकाइ पनि त्यस्तै हो। सिकाइ पनि सिक्ने पनि हो, खोज्ने पनि हो होइन, बिर्सने पनि हो। त्यसको चाहिँ अर्थ चाहिँ धेरै लाग्न सक्छ। बिर्सने भनेको पुरानो बिर्सिने, नयाँ सिक्ने भन्न खोजिएको। त्यसैले अब यो यहाँ आइपुग्दा यहाँहरूलाई मैले जुन भने यो एउटा पेरिफेरल कुरा, बाहिरी कुरा, इन्डोजेनिक कुरा, के अरे एक्सोजेनिक कुरामा हामीले ध्यान दियौँ। अब त्यसलाई चाहिँ आधुनिक भाषामा भन्दाखेरि व्यवहारवादी दृष्टिकोण भन्न सकिन्छ सिकाइको सिद्धान्त पढ्नुभएको साथीहरूले। अर्को चाहिँ हामीले के भन्यौँ भन्दाखेरि कग्निटिभिस्ट अथवा संज्ञानवादी भन्यौँ। अब त्यो अन्तर्गत धेरै पर्छन्। यो दुईवटा जुन बाइफर्केसन छ, यो दुईवटाको डिफरेन्स छ, यो स्टोरी चाहिँ, यो कथा चाहिँ एकदमै लिमिटेड कथा हो सिकाइको। योभन्दा धेरै परसम्म सिकाइ जान सक्छ। म त्यसैको एक्सपान्सनमा यहाँ गर्दैछु। जुन यो चित्र मैले देखाएको छु, यो चित्र चाहिँ वास्तवमा बाहिरी र भित्रीको फरक मात्रै हो। त अब एकछिन हामी डिफ्रेन्ट लर्निङ पर्सपेक्टिभ्समा काम गरौँ नि त, विचार गरौँ। त यो कसरी जान्छ त भन्दाखेरि जब हामी भित्री आन्तरिक पक्षबाट हेर्छौँ, त्यो पक्षबाट हेर्दाखेरि सिकाइ भनेको चाहिँ केवल ज्ञानको संरचना गर्ने मात्रै होइन, त्यो ज्ञानलाई प्रयोग गरेर परिवर्तन पनि गर्ने हो। तपाईँले यहाँ मुठीको चिन्ह देख्न सक्नुहुन्छ। त्यो परिवर्तन चाहिँ कहाँनिर जरुरी हुन्छ त भन्दाखेरि जीवनका विभिन्न पक्षमा जरुरी हुन्छ, समाजमा जरुरी हुन्छ। एउटा उदाहरण के त भन्दा सिकाइ गएर के हो त त्यसको उपलब्धि? सर्टिफिकेट मात्रै लिने हो कि अथवा संसार परिवर्तन गर्ने हो? यहाँनिर चाहिँ अलिकति क्रिटिकल मार्क्सिस्ट पर्सपेक्टिभको रोल बढी देखिन्छ, किनभने मार्क्सले के भन्यो भने संसारलाई व्याख्या गर्ने होइन, बदल्नुपर्छ। बदल्ने केले त? ज्ञानले। हामी शिक्षामा काम गर्ने, सिकाइमा काम गर्नेले केमा कहाँ जोड दिन्छौँ त? जुन ज्ञानले संसारलाई परिवर्तन दिन्छ। अब परिवर्तन गर्न के चाहिन्छ भन्दा एक्सन चाहिन्छ। त्यो एक्सनको लर्निङ जुन हो त्यो अर्कै लर्निङ हो। फेरि त्यो कग्निटिभ पनि होइन, त्यो चाहिँ बिहेभियरिस्ट पनि होइन, अथवा त्यो एक्सोजेनिक मात्रै पनि होइन, एन्डोजेनिक मात्रै होइन हो।
आन्तरिक कुरा एकदम इम्पोर्टेन्ट छ, किनभने संसार बदल्नलाई बाहिरबाट बदलिँदैन, भित्रबाट बदल्नुपर्छ। भित्रको रोल एकदम धेरै छ इभन यो क्रिटिकल मार्क्सिस्ट पर्सपेक्टिभमा। त त्यसपछि यो जुन तिनवटा लाइन आउँछन्, त्यो तिनवटा पछि चौथो लाइन आउँछ, जसलाई हामी चाहिँ नि अब सोम्याटिक पनि भन्छौँ। एउटा यो बडो विचित्र पर्सपेक्टिभ छ। मार्क्सिजमले के भन्यो त भन्दाखेरि एक्सनको कुरा गर्यो। अब त्योभन्दा बियोन्ड जाँदाखेरि हाम्रो शरीरको संरचना यो हामी सायद पूर्वतिरै फर्किनुपर्छ। जस्तो हामीले विभिन्न इन्डिजिनियस कम्युनिटिजमा हाम्रो शरीरलाई विभिन्न ढङ्गले हेरिएको छ, शरीरको विभिन्न रूपलाई हेरिएको छ, होइन? अब यता बुद्धिज्ममा, बोनमा, हिन्दुइजममा चाहिँ चक्रको परिकल्पना गरिएको, शरीरका विभिन्न सेन्टरहरूको परिकल्पना गरिएको छ। सायद यो चाहिँ के हो त भन्दाखेरि सिकाइ कहाँ हुन्छ त? सिकाइ त हावामा बाहिर हुँदैन, शरीरमा हुन्छ। शरीरले महसुस गर्छ, शरीरले अनुभव गर्छ, शरीरले एक्सन गर्छ। यो चाहिँ न व्यवहारवादी सिद्धान्तले भन्यो, न यो संज्ञानात्मक सिद्धान्तले भन्यो, न यो क्रिटिकल मार्क्सिस्ट आलोचनात्मक सिद्धान्तले भन्यो। यो पछिल्लो यो जुन सोम्याटिक लर्निङको डाइमेन्सन छ, यो धेरै कुराको कम्बिनेसन हो। यसमा एक्सन पनि छ, यसमा फिलिङ पनि छ, यसमा थिङ्किङ पनि छ र सिकाइ शरीरबाट हुन्छ। शरीर सिकाइका लागि योग्य बनाउनु पर्यो भन्ने मत भयो। त्यसपछि जब हामी यो एक्सटर्नल र इन्टर्नललाई क्लासिफिकेसन गर्छौँ, हामी यस्तो देख्छौँ होला, एउटा सिकाइ आउटवर्ड, मेजरेबल, टेस्टेबल, जाँचको कुरा हुन्छ। अहिलेको आधुनिक फर्मल एजुकेसनले यसलाई मात्रै बढी ध्यान दिएको छ होला, केही कग्निटिभ पनि दिएको होला। अर्को चाहिँ कन्भिक्सनल, चेन्जसँग सम्बन्धित, जो मैले अघि पनि भने होइन, मुठी उठाउने शिक्षा भनेको परिवर्तन गर्ने शिक्षा। सोम्याटिक भनेको त्योभन्दा पनि पर, त्यसले केलाई जोड दिन्छ? त्यसले शरीरको सिकाइलाई, शरीरले कसरी सिक्छ र कसरी त्यसले जीवनमा प्रयोग गर्छ भन्ने। यो जति छ यो सबैलाई हामीले वास्तवमा अगाडि बढाउने भने एकछिन यसलाई चाहिँ हामीले अलिकति आलोचनात्मक हिसाबले हेऱ्यौँ भनेदेखि सिकाइ भनेको चाहिँ के हो त? अब एकछिन यो सबै हेर्दा चाहिँ आफ्नो सेल्फको कुरा पनि हुँदो रहेछ, तर सिस्टमको कुरा पनि हुँदो रहेछ। त्यो दुइटै ठिक पार्यौँ भने हामीले यो दिगो भविष्यको कुराकानी गर्न सक्छौँ होला। हामीले हाम्रो किताबमा पिटर टेलर र मैले यो सस्टेनेबल फ्युचरको बारेमा, सिकाइ र सस्टेनेबल फ्युचरको केही कुराहरू हामीले गरेका छौँ। त सेल्फ पनि विभिन्न प्रकारको हुने भयो। सेल्फलाई कसरी के अरे हामीले चाहिँ मोबिलाइज गर्ने त, भनौँ स्वको ज्ञानलाई कसरी मोबिलाइज गर्ने, त्यो एकदम महत्त्वपूर्ण कुरा भयो। हामीले यो यहाँनिर भन्न खोजेको चाहिँ यो सेल्फ भनेको इन्डिभिजुअल हो, अदर भनेको सिस्टम हो। यसलाई हामीले चाहिँ जुन एउटा महत्त्वपूर्ण कुरा चाहिँ धेरैजसो वेस्टर्न एकाडेमिया, वेस्टर्न लिट्रेचरले चाहिँ केही एक्सेप्सन छन्, धेरै जोड दिएको चाहिँ के हो त भन्दाखेरि यसलाई जोड दिएको हो। यो भनेको के त भन्दाखेरि गल्ती चाहिँ बाहिर छ, हामीले सिक्ने ग्यापमा हो, हामीले प्रब्लम बाहिर देख्छौँ, तर त्यो बाहिर देख्दाखेरि यो तिनवटा औँलाले मलाई देखाइराखेको छ। हो, यो पाटो चाहिँ धेरैजसो वेस्टर्न लिट्रेचरमा पछि मात्रै आएको हो र अरू नन वेस्टर्न विजडम ट्रेडिसनमा Asiatic, African, Latin American indigenous कम्युनिटीमा चाहिँ यो सेल्फको कुरो एकदम इम्पोर्टेन्ट छ, किनभने सेल्फको एक्जामिनेसन बिना कम्युनिटी बन्दैन भन्ने चाहिँ यी ट्रेडिसनहरूमा हामीले पाउँछौँ। त यही कन्टेक्स्टमा युर्गन हाबरमास भन्ने विद्वानले के भन्छन् भन्दाखेरि संसारमा के छ भनेर खोज्ने कुरा एउटा भयो, संसारलाई कसरी बनाउने भन्ने अर्को कुरा भयो र संसारलाई कसरी परिवर्तन गर्ने भन्ने अर्को कुरा भयो। तर यो सिकाइ चाहिँ यो इमान्सिपेटरी अथवा मुक्ति केन्द्रित हुनुपर्छ। मुक्ति भनेको हामी कहाँ डगमेटिक डिपेन्डेन्स छन्, हामी कहाँ फल्स कन्सियसनेस छन्, त्यसलाई च्यालेन्ज गर्ने हुनुपर्छ भनेर युर्गन हाबरमासले भन्छन्। त त्यही कुरामा उनको सबैभन्दा ठुलो ध्यान चाहिँ सिकाइको कहाँ त भन्दा सिस्टम चेन्जमा, स्ट्रक्चरल ट्रान्सफर्मेसन गर्नु पर्यो। जस्तो स्ट्रक्चरल प्रब्लमहरू हुन्छ होला, हाइरार्की हुन्छ होला, त्यहाँ ट्रान्सफर्मेसन चाहिन्छ, अलिकति बोल्न पाउने अवस्था चाहिन्छ र सिकारुलाई चाहिँ ऊ आफै सिक्न सक्ने वातावरण पनि बनाइदिनुपर्छ भनेर उनी सिस्टम चेन्जको कुरा गर्छन्। त्यस्तै अर्को पश्चिमा विद्वान पाउलो फ्रेरे, ल्याटिन अमेरिकाका विद्वान हुन्, उनले चाहिँ अप्रेसनबाट मुक्तिको लागि सिकाइ हुनुपर्छ भन्छन्। Context of oppression, change in the status, जस्तो रियाक्टिभ अवेरनेस हुन्छ, मान्छे चाहिँ भनौँ न अप्रेसरबाट मुक्त भइसकेपछि ऊ आफै अप्रेसर हुने खतरा हुन्छ। उसले चाहिँ कन्सेन्सटाइजेसन अथवा उसको चेतनाले त्यो समस्या देखेन भने ऊ आफै रियाक्टिभ स्टेजमा पुग्न सक्छ भनेर भन्छन्। त्यसैले यो जुन चेतनाको हिसाबले चाहिँ ऊ सबैलाई इन्क्लुसिभ हिसाबले हेर्न सक्ने ठाउँमा पुग्यो भने बल्ल उसको चाहिँ हुन्छ। त्यसैले त्यसका लागि वास्तविक मेथड अप्रोच चाहिन्छ भन्ने कुरा हामीले यहाँनिर बुझ्न सक्छौँ।
त्यसो भएदेखि अब यहाँसम्म आइपुग्दा अझै पनि ध्यान कहाँ छ? त्यहाँ छ। There is wrong. संसार जस्तो पाउलो फ्रेरेले संसारमा ध्यान दिइराखेका छन्, त्यो पनि बेठिक छैन। हबरमासले पनि संसारमा ध्यान दिइराखेका छन्, तर हबरमासले एउटा कुरा के भनेका छन् भने हाम्रो आन्तरिक जुन रिफ्लेक्सिभिटी छ त्यो एकदम इम्पोर्टेन्ट छ, हाम्रो भित्रको कथा चाहिँ हामीले एक्जामिन गर्नुपर्ने हुन्छ भनेर। त्यसैले अब म अर्को पार्टमा चाहिँ हेर्छु, जुन मिसिङ हो, वास्तवमै मिसिङ हो, इम्प्लिसिटली वेस्टर्न लिट्रेचरमा आए तापनि जुन मिसिङ हो त्यो मिसिङ कुरामा हामी एकछिन विचार गरौँ। त्यो भनेको यो तिनवटा औँला, यो तिनवटा औँलाले केलाई गर्छ त भन्दाखेरि बुद्धिज्ममा एकछिन जाउँ, नन सेल्फको, अनात्ताको कुरो। यसले इगोलाई कम्प्लिटली रिमुभ गरेर भन्छ, यसले सेल्फलाई डिसेन्टर गर्छ, स्वलाई विकेन्द्रित गर भन्छ। र सेल्फ र अदरमा त्यो आत्मा भन्ने कुरा, आत्मा र अनात्ता चाहिँ one gives rise to the other, के आत्मा हो के आत्मा होइन भन्ने कुरा चाहिँ यो रिलेटिभ टर्ममा छ। त्यसैले यसले चाहिँ अनात्ताको कुरोलाई बढी जोड दिन्छ। त्यसको अर्थ के त भन्दाखेरि अब यो तिनवटा औँलाले यो म भित्रको अहमलाई डिकन्स्ट्रक्ट गर्नु पर्यो। बुद्धिज्मको एउटा मेन कुरा चाहिँ सिकाइ भनेको चाहिँ त्यो अहमलाई डिकन्स्ट्रक्ट गर्ने हुनु पर्यो, त्यसमा पनि रूपान्तरणमुखी सिकाइ। त्यस्तै गरेर अब यता हिन्दुइजममा हेऱ्यौँ भने तिनवटा कुरालाई हामीले हेर्नुपर्ने हुन्छ। पहिलो, I am the part of the cosmic system, अहम ब्रह्मास्मि। त्यो भनेको चाहिँ के भने मेरो खासै मेरो यो लोकल सेल्फको खासै महत्त्व छैन, यो युनिभर्सल सेल्फको होइन चाहिँ महत्त्व छ। अब यसका धेरै इन्टरप्रिटेसन छ। अर्को चाहिँ तत्त्वम असि, you are that, you and I. अब कम्युनिटीको कुरा आयो होइन, you and I are very very important. अनि लास्ट चाहिँ सह होइन, अब सह भनेको चाहिँ we the community. यो चाहिँ अब यी तिनवटा कन्सेप्टको वरिपरि सेल्फको क्वालिटी एकदमै इगोभन्दा बाहिर जानु पर्यो, इगोलाई ट्रान्सेन्ड गर्नु पर्यो, अनि बल्ल सिकाइ हुन्छ भन्ने यो भयो। अब हामीले अन्तिमतिर आउँदाखेरि त्यसो भए सिक्नु भनेको के हो त, सिकाइ के हो त, यो सबै कुरालाई हामीले हेर्दा चाहिँ पहिलो सिकाइ हामीले भन्दाखेरि कुनै कुरा के हो भनेर थाहा पाउने हो अरे, दोस्रो कुरा त्यो कुरा कसरी हो, कुन प्रोसेसबाट अगाडि बढ्छ भन्ने थाहा पाउनु अरे, तेस्रो कुरा चाहिँ किन हो त, क्रिटिकल भनेको चाहिँ किन हो, अर्को चाहिँ यसलाई अझ एक्सप्यान्ड कसरी गर्न सकिन्छ, यसलाई मैले कसरी एक्सप्यान्ड गर्न सक्छु, कम्युनिटीको हितको लागि कसरी गर्न सक्छु, त्यो चाहिँ बढीभन्दा बढी भिजनरी पनि हो अरे। त्यसैले यसरी हामीले हेर्दाखेरि पहिलो प्रश्न के हुनसक्छ, what am I going to learn, how am I going to learn, why am I going to learn, how do I become after completing this course अथवा this particular concept. Parker Palmer भन्ने विद्वान, हुन त पश्चिमका विद्वान हुन्, तर उहाँको भनाइ चाहिँ धेरै हदसम्म योसँग रिजोनेट हुन्छ। Self needs to be cultivated, self need to be reflected. त्यसैले हामीले कहिलेकाहीँ चाहिँ हामीले खोज्ने के हुन्छ, what am I going to लर्नमा हामीले स्ट्रक्चर हेर्छौँ, रिलेसन हेर्छौँ, त्यसको असर हेर्छौँ भने यो चाहिँ बढीभन्दा बढी कन्सेप्चुअल लर्निङसँग सम्बन्धित छ। त्यस्तै प्र्याक्टिकल लर्निङमा मेथड्स, प्रोसिड्योर्स, अप्रोचेस हामी हेर्छौँ भनेदेखि हामीले क्रिटिकल लर्निङमा जस्टिफिकेसन के हो, त्यो कसले गर्छ, किन गर्छ, त्यसले वास्तवमा मान्छेलाई शक्ति दिन्छ कि दिँदैन, इम्पावर गर्छ कि गर्दैन भनेर हेर्छौँ, त्यसलाई हामी क्रिटिकल लर्निङ। अब भिजनरी लर्निङले चाहिँ भ्यालुजमा, असम्सन्समा, बिलिफ्समा, कन्भिक्सनमा त्यसमा काम गर्छ। कसरी धेरैभन्दा धेरै, जस्तो भनौँ न एउटा अब हाम्रो यता संस्कृतमा भनाइ छ बहुजन हिताय छ, उता ल्याटिनमा प्रोबोनो पब्लिको भनिन्छ, यो चाहिँ बढीभन्दा बढी भिजनरी लर्नरहरूले यतापट्टिबाट थिङ्क गर्छन् अरे। र भिजनरी लर्निङ चाहिँ अलिक बढी यो स्पिरिचुअल डाइमेन्सनसँग पनि सम्बन्धित छ। र अन्तिममा मैले भन्नुपर्दा कन्सेप्चुअल लर्निङ, साइन्टिफिक अप्रोच, दोस्रो प्र्याक्टिकल लर्निङ, रिफ्लेक्टिभ अप्रोच, र तेस्रो critical learning, questioning and challenging the status quo, learning about future, this is very important which is missing. त्यो भनेको चाहिँ visionary, expressing self in many possible ways. वास्तवमा मैले आज सिकाइलाई नजिकबाट हेर्दाखेरि यो चारवटा कन्टिन्युममा हेर्नुपर्छ र प्रश्न समस्या यहाँ छ भन्नासाथ यो तिनवटा कुराले आफूतिर प्रश्न गर्छन्। ती आफूतिर गरिने प्रश्नलाई चाहिँ हामीले हाम्रो भिजन मेकिङसँग जोड्न सक्छौँ। मैले आजलाई यहाँहरू सबैलाई यति नै भने। यसको अर्थ conceptual learning, practical learning, critical learning र लर्निङ अबाउट फ्युचर, जसलाई हामी visionary learning, they all are connected, त्यो सेपरेट हुँदै होइनन्। कन्सेप्चुअल लर्निङ र प्र्याक्टिकल लर्निङ कनेक्टेड छन्, त्यस्तै क्रिटिकल लर्निङ कनेक्टेड छ, त्यस्तै गरेर लर्निङ अबाउट फ्युचर पनि त्यसरी नै कनेक्टेड छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद मेरो कुरा सुनिदिनु भएकोमा। हस् त।
The Lecture Series.